करिब 7:15 बजे सभागृह चोक नजिक बस्न गएकी सिर्जना पौडेल केसीको धारिलो हतियार प्रहार गरी घाइते भई उद्धार गरी चाहिँ हस्पिटल लगेकोमा त्यहाँ मृत्यु घोषणा भएको थियो। र त्यसै घटनाको सम्बन्धमा केही अनुसन्धान प्रगति र घटनाको बारेमा संक्षिप्त जानकारी गराउनको लागि यहाँहरूलाई हामीले अनुरोध गरेका थियौँ। अब घटनाको विवरण भन्नुपर्दाखेरि मिति 2082 साल 12 महिना 25 गते अन्दाजी 7:15 बजे भनेका छौँ। बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 सभागृह चोक नजिक शिवालय चोक स्थित पोखरा बागलुङ सडक खण्डमा एकजना महिलालाई अपरिचित व्यक्तिले धारिलो हतियार प्रहार गरी घाइते बनाएको र फरार भएको भन्ने प्रहरीकोमा सूचना आएको थियो। र तत्कालै वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी नायब उपरीक्षक नमराज भट्टराई, त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट म स्वयं र मेरो सम्पूर्ण अनुसन्धानको टिमहरू, सोको टिमहरू घटनास्थलमा खटिएको थियौँ। र त्यसै सिलसिलामा हामीले संयुक्त अनुसन्धानहरू टोली गठन गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियौँ। यसै सिलसिलामा हालसम्म हेर्दाखेरि घटनाको अनुसन्धान तथा प्रतिवादीहरूको खोजतलासको लागि तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, हामी सबैको संयुक्त प्रयास थियो। र यसमा अनुसन्धानको लागि हामीले विभिन्न म्यानुअल्ली, टेक्निकल्ली विश्लेषण गरेर सूक्ष्म रूपले सूचनाहरू सङ्कलन गरेर अनुसन्धान अगाडि बढाइएको थियो। र पारिवारिक पृष्ठभूमि हेर्दाखेरि जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 0 किमी स्थित मासु पसल तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका खसी किन्ने कृष्णे भनेर नामले परिचित कृष्ण छेत्रीको पहिलो श्रीमतीको निधन पश्चात निज सिर्जना पौडेल केसी र कृष्ण छेत्री बीच 9 वर्ष अगाडि भएको विवाह भएको देखिन्छ। जेठी श्रीमतीतर्फ एक छोरा र दुई छोरीहरू रहेका छन् र एक छोरा पनि लागु औषध मुद्दामा पूर्वपक्षलाई कारागारमा थुनामा रहेका छन्। र अहिले 4 वर्षकी, करिब 4 वर्षकी सानी छोरी छिन् अहिले मृतकको तर्फबाट। यो चाहिँ हाम्रो मृतक महिलाको तस्बिर हो र घटनास्थलको फोटो पनि देख्न सक्नुहुन्छ। अहिलेसम्म हामीले दुईजना मुख्य अभियुक्त पक्राउ गरेका छौँ। मुख्य भनेको चाहिँ जसले धारिलो हतियार खोडा प्रहार गरेको देखिन्छ। खोडा प्रहार गर्ने चाहिँ सन्तोष भनिने शिशिर केसी हुन्। उनको उमेर वर्ष 27, ठेगाना जिल्ला पर्वत, कुसुमा नगरपालिका वडा नम्बर 11, सिल्मी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 6 डेरा गरी बस्ने र पक्राउ मिति चाहिँ 2082 साल 12 महिना 27 गते हिजो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मनोकामना टोलमा लुकीछिपी बसेको अवस्थामा भैरवाको प्रहरी र कास्की प्रहरीको संयुक्त प्रयासमा त्यहाँबाट पक्राउ गरिएको थियो र अहिले हाल जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइसकिएको छ। र पृष्ठभूमि हेर्दाखेरि यिनको 2080 साल 10 महिना 24 गते अभद्र व्यवहार मुद्दा चलेको, त्यसै गरी 2082 साल 3 महिना 5 गते बैदाममै चोरी तथा डाका सम्बन्धी कसुरको मुद्दा चलेको, त्यसै गरी 82 साल 4 महिना 23 गते यी प्रकार सिसो कास्कीबाट चोरी तथा डाका मुद्दा चलेको यो पृष्ठभूमि देखिन्छ भने अर्का पक्राउ परेका अभियुक्त नाम कुशल परियार, वर्ष 32, ठेगाना जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 रातो भैरा बस्ने र पक्राउ यिनलाई आजै गरिएको छ। त्यसै गरी पृष्ठभूमि उसको पनि हेर्दाखेरि लागु औषध सम्बन्धी कसुरमा दुईचोटि मुद्दा चलिसकेको व्यक्ति देखिन्छन्। र अहिलेसम्म हामीले बरामद गरेको घटनासँग सम्बन्धित र प्रमाणजन्य सबुतहरू बरामद गरेकोमा घटना घटाउँदाको बखत प्रयोग भएको मोटरसाइकल, स्कुटर, पहेँलो कलरको स्कुटर, त्यो चाहिँ हामीले जिल्ला कास्की पोखरा महानगरपालिका 7 मुस्ताङ चोक नजिकबाट यो बरामद गरेका छौँ। त्यसै गरी घटना घटाइसके पछाडि जुन खुँडा प्रयोग भएको थियो त्यो खुँडा चाहिँ निज अभियुक्तहरूले जिल्ला कास्की पोखरा महानगरपालिका 16 बिरौटा स्थित तितेपानीको जङ्गलमा लगेर फालेको अवस्था थियो। तस्विरमा देख्न सक्नुहुन्छ, हामीले राखिदिएका छौँ। यही खुँडा प्रहार भएको थियो। यो बरामद भएको सामानको फोटो तथा विवरण खुँडा भयो, त्यसै गरी मोबाइल भयो, या हामीले अगाडि चाहिँ लेखेर राखी पनि दिएका छौँ। यसमा हाम्रो प्रमाण लोप नहोस् भन्ने हिसाबले हामीले प्याकेजिङ गरेर विधि विज्ञान प्रयोगशालामा पठाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले यसलाई खुल्ला रूपमा राख्न अहिले चाहिँ राखेका छैनौँ, यसलाई प्याकेजिङको लेभलमा राखेका छौँ। कपडा पनि छ। अभियुक्तले खुँडा प्रहार गरे पछाडि रगतको छिटाहरू लागेको अभियुक्तको प्यान्ट पनि बरामद भएको छ। प्रारम्भिक अनुसन्धानबाट के खुल्ला आएको छ भन्दाखेरि केही महिलाको घरमा केही पारिवारिक बेमेल रहेको देखिन्छ र केही अंश मुद्दाको इस्युहरू पनि रहेको देखिन्छ। र सो दिन घटना घट्ने दिन चाहिँ 1900 बजेर रातको साँझको 7 बजे भनौँ 1900 बजेर 6 मिनट जाँदाखेरि पसल बन्द गरेर पैदलै त्यो सिर्जना चोकतर्फ आउँदै गरेको अवस्थामा निज दुईजना अभियुक्तहरूले दिउँसोदेखि नै रेक्की गरेर पिछा गर्दै गरेर त्यो चाहिँ अलिकति सटरहरू बन्द भएको र अलिकति लाइट कम भएको ठाउँ रोजेर त्यो पछाडिबाट खुँडा प्रहार भएको देखिन्छ। र अघि देखाइएको पहेँलो स्कुटर प्रयोग भएको थियो। एकजनाले स्कुटर चलाउने र अघि भनेको दुईजना अभियुक्तमध्ये सुशील केसी, शिशिर केसीले चाहिँ खुँडा प्रहार गरेको देखिन्छ। यो चाहिँ घटना घट्नुभन्दा अगाडि यिनीहरूले कसरी रेकी गरेका थिए भन्ने यो खुँडा बोकिरहेको यहाँले एउटा तस्बिरमा देख्नुहुन्छ। सबै अनुहार छोपेर एकजनाले खुँडा बोकिरहेका छन् भने अर्कोतर्फ जब उहाँ पसल बन्द गरेर बाहिर निस्किनुहुन्छ यो पहेँलो स्कुटरमा उहाँहरूले यसरी फलो गर्न सुरु गरेको देखिन्छ। र यो खुँडा प्रहार गर्नै लागेको अवस्थाको यो बोरामा छोपेर ल्याइएको र त्यसलाई चाहिँ खुँडा निकाल्ने अवस्थाको पिक्चर हो। यो चाहिँ यही ठाउँमै खुँडा प्रहार भएको हो। अब कानुनी कारवाही अन्तर्गत चाहिँ हामी निज प्रतिवादीहरूलाई अहिले कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएका छौँ र त्यसमा घटनासँग सम्बन्धित अन्य मतियार, योजनाकार, सहयोगी अरू पनि हुन सक्छन् भनेर हामीले केही व्यक्तिहरूलाई अनुसन्धानमा दायरा ल्याएका छौँ र आधा दर्जनभन्दा बढी मानिसहरूलाई अहिले पनि सोधपुछ तथा अन्य अनुसन्धान चलिरहेको छ। अहिलेसम्म हामीले यकिन साथ भन्न नसकेको कारणले गर्दाखेरि मुख्य अभियुक्त जो प्रहार गर्थे उहाँहरूलाई सार्वजनिक गरेका छौँ। यसदेखि थप अनुसन्धान खुल्दै गएपछि पछि फेरि त्यो अनुसार हुनेछ। अहिलेलाई हाललाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर अन्तर्गत उहाँहरूलाई मुद्दा चल्ने यहाँहरू सबैलाई जानकारी गराउँछु। धन्यवाद।
यो मृतक र यो
सिर्जना पौडेल केसीको सहोदर भान्जा हो शिशिर केसी चाहिँ। र अर्को चाहिँ जो सहयोगी छ स्कुटर चलाउने, ऊ चाहिँ भान्जाले पैसा दिन्छु भनेर प्रलोभन गरेर ल्याएको अहिलेसम्म खुला आएको छ। मलाई सहयोग गर, मेरो एउटा काम छ भनेर उसलाई चाहिँ सहयोगीको रूपमा प्रयोग गरेको भेटिएको छ, स्कुटर चलाउने सहयोगीको रूपमा।
सहयोगी मात्रै हुने कि सर कारिन्दाको हिसाबले लगायो
उसलाई मतियारमा मुद्दा चल्छ। मतियार भनेको चाहिँ तपाईँको मुख्य अभियुक्तको आधा सजाय हुने कानुनी व्यवस्था छ।
कसले लगायो भन्ने हिसाबले को हो मुख्य गरी यसलाई?
मुख्य त जसले खुँडा प्रहार गर्यो शिशिर केसी भान्जा ऊ मुख्य भयो र उसलाई स्कुटर चलाएर त्यहाँसम्म लाउने भगाउने सहयोग गर्ने मतियार भयो।
खुँडा प्रयोग गर्नुको कारण चाहिँ, त्यो प्रहार गर्नुको कारण चाहिँ के रहेछ?
खुँडा प्रहार गर्नुको कारण अहिले चाहिँ पक्राउ परेका अभियुक्तको भनाइअनुसार मैले इगो साधेको थिएँ, झै झगडा थियो, बेमेल थियो, घर झगडा भएकोले मैले चाहिँ म मार्छु एक दिन भनेर मैले पहिले योजना बनाएको थिएँ। त्यस कारणले खुँडालाई मैले चाहिँ खुँडो चाहिँ धार लगाएर तयारी अवस्था राखेको थिएँ भन्ने उसको अहिलेको बयान छ। तर उसले भनेको कुरा यो हो अहिले प्रारम्भिक सोधपुछको क्रममा, तर अनुसन्धान गर्दै जाँदाखेरि तथ्यहरू अरू पनि पछि निस्किन सक्छ।
खुँडा आफ्नै थियो कि?
खुँडा चाहिँ उसले कुनै समयमा एउटा सानो मासु पसल गर्थ्यो, त्यही समयमा उसँग त्यो खुँडा थियो।
कति समयदेखिबाट योजना बनेको रहेछ केही त्यस्तो
अब उसले भनेअनुसार एक महिना अगाडिबाट योजना बनाएको भनेको छ।
फलो गरिरहेको?
एक महिना अगाडिबाट मैले चाहिँ मार्ने योजना बनाएको थिएँ। त्यसै क्रममा चाहिँ अब त्यो दिन चाहिँ मलाई अब चाहिँ आज चाहिँ गर्छु भन्ने मुड चल्यो, त्यस कारणले त्यसै आधारमा चाहिँ मैले त्यो दिन हत्या गरेको हुँ भनेर उसले प्रारम्भिक रूपमा बताएको।
त्यो भान्जासँग रेसिपी के रहेछ त नि?
भान्जासँग चाहिँ पारिवारिक बेमेल, त्यसमा चाहिँ मलाई रिस उठिरहेको थियो भनेको थियो। ऊ लागुऔषध प्रयोगकर्ता पनि हुन्। अहिलेलाई उसले भनेको चिज यति हो, तर यसभन्दा गहिराइमा अनुसन्धान जाँदाखेरि अरू चिजहरू पनि आउँछन्, हेर्दैछौँ। अहिले खुलेको चिज यति हो।
अगाडिपट्टि एकजना महिलासँग त्यो सिसिटिभी फुटेजमा कुराकानी भएछन्, एकदम मुसारी छन् नि, त्यो महिलाको केही हात थियो कि?
उहाँ चाहिँ अहिलेसम्म सम्पर्क आउनु भएको छैन। उहाँहरूको त्यो बोलीचालीहरूको हेर्दाखेरि उहाँहरू कोही चिनजानको नजिकको साथी भेटिएर आत्मीय हिसाबले गफ गरेको देखिन्छ।
आत्मीय।
त्यतातिर अहिले कुनै पनि कनेक्सन देखिँदैन।
त्यो भान्जा टाढाको भइसकेपछि उनीहरूको तपाईँको त्यो परिवारबाटै त्यो खालको घटना घटाइएको हो कि के हो, त्यो तपाईँले अनुसन्धानकै क्रममा पछि आउँछ तथ्य त भन्नुभयो। के छ अहिलेसम्म केही अलिअलि परिवारबाटै त्यो उसलाई सुपारी दिएको या नदिएको तपाईँले केही जानकारी पाउनु भएको छ कि छैन?
छोराको भूमिका के थियो?
सुपारी पनि दिएको अहिलेसम्मको अनुसन्धानमा है, अहिलेसम्मको भने मैले अहिलेसम्मको अनुसन्धानमा पुष्टि भइसकेको छैन। तर त्यस विषयमा हामीले एकदम सूक्ष्म रूपले अनुसन्धान गरिरहेका छौँ र केही परिवारका केही सदस्यहरूलाई उसलाई भगाउने अथवा चाहिँ सहयोग गर्नेसम्मको भेटिएको छ, तिनलाई पनि पछि हामी खुलाउनेछौँ। अहिलेलाई सुपारी दिएको भन्ने चिज चाहिँ खुलिसकेको छैन, तर जसलाई स्कुटर चलाउनको लागि भनेर सहयोगको रूपमा लियो उसलाई चाहिँ उसले केही पैसा म तँलाई दिन्छु सँगै हिँड भनेर प्रलोभन देखाएको देखिन्छ। त्यस हिसाबले त्यो तर्फ तपाईँले उठाएको इस्युमा अनुसन्धान गर्नुपर्ने विषय नै देखिन्छ।
धन्यवाद सर।
ल,
न प्रहरीको जिम्मा लगाउने भन्नु छ, अब त्यो पनि छैन। त्यो भएको हुनाले अब यो सन्दर्भमा हजुरहरूले पनि हामीलाई अब त्यो बच्चाको यसरी गर्न सकिन्छ सुरक्षाको, तपाईँहरू नआत्तिनुहोस् भनेर केही सुरक्षाका उपायहरू, नत्र चाहिँ अब त्यो बच्चालाई कसरी, अब बच्चाले अंशको मुद्दाको कुरो त भोलि बच्चा रहिन्जेलसम्म रहिरहेको छ, भान्जी पो चाहिँ गइन् त, अब बच्चा रहिन्जेल पनि मुद्दाको कुरो त रहिरहेको छ।
स्कुल पठाऊ, स्कुलको घर नानी सब पिरै नपुगिन्छ।
अब यो सन्दर्भमा अब उनलाई बचाउने कसरी हो, अपराधी चाहिँ नअम्पियोस् र फेरि पनि यी जसले हान्यो मार्यो, हान्न लगाइयो मार्न लगाइयो र त्यो परिवारै हो भन्ने यति कुरामा चाहिँ नि हामीले जाहेरी किटानीका साथ चाहिँ दिनुपर्ने पनि पक्कै छ होला। अहिले खोजी नीति गरियोस् भन्ने हो र त्यो प्रोसेसमा हजुरहरू चाहिँ अगाडि गइदिनुहोस् र यसमा कति पनि चाहिँ तलमाथि नहुने गरी अहिलेसम्मको विश्वासलाई आउँदा दिनमा पनि कायम गरेर अगाडि बढ्नु।
जस्तो तपाईँले अघि भनिरहँदाखेरि काशी पुलिसले 24 घन्टा पनि नबित्दै पत्ता लगायो भन्ने कुरा गरिरहनु भएको थियो, त्यो कुरा भनिदिनु।
हजुर हजुर, हो, हजुर हजुर, एकदम कास्की प्रहरीले यो जुन चाहिँ घटना घट्यो त्यो घटनालाई यसरी चाहिँ सूक्ष्म रूपले उहाँहरू चाहिँ खटेर लाग्नु भएर अपराधी जसले हान्यो, मूलभूत रूपमा त हतियार चलाएर जसले हान्यो त्यो व्यक्ति समातेर चाहिँ नि अगाडि ल्याइदिनु भयो। त्यसको निम्ति प्रहरी प्रशासनलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने अब मृतक त बितेर जानुभयो। अब यसलाई चाहिँ थप फर्दर चाहिँ उहाँहरूले यसरी नै इन्भेस्टिगेसन गरेर हामीले जुन आशंका गरेका छौँ त्यो आशंका निवारणको निम्ति चाहिँ नि उहाँहरू यति नै खटेर अगाडि लागिदिनु हुनेछ भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ र हाम्रो अनुरोध पनि त्यो छ। र बच्चाको केसमा चाहिँ त्यो बच्चा चाहिँ बचाइदिनुहोस् प्लिज। अब भन्दा पछाडि उसलाई कसरी बचाउने होला, सुरक्षा संयन्त्रबाट चाहिँ हामीले त्यो खालको चाहिँ जानकारी पनि पाउँ र बच्चा बच्नु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध। हस्, धन्यवाद।
यो विषयमा पछि।
एकल महिनाले राम्रोसँग फ्री भएर बाँच्न नपाउने, त्यसलाई पनि त्यसरी नै तडपाउनुपर्छ। जेलमा बसेर आनन्दले खान पाइँदैन, त्यसलाई पनि तडपाएर मार्नुपर्छ।
तल गएर कुरा
होइन, जिन्दगी बिताउन त सजिलो हुन्छ नि, अर्कालाई मारे झैँ अरे मार्दा तडपेर मर्दा त्यसलाई कति गाह्रो होला नि, त्यसरी नै मर्नुपर्छ।
के भन्नुहुन्छ?
मेरी छोरीले न्याय पाउनु पर्यो। मेरी नातिनी स्कुल त गएर आसी बेलुका घर आइपुग्छ कि आइपुग्न भन्ने कुरा मलाई यो भुटभुटो र यो चिन्तामा नराखिदिनुहोस्। मेरी नातिनीको न्याय दिनुहोस्। मेरी छोरीले ऊ पाओस् अरू म त बोल्न नि जान्दिनँ। मेरो छोरी त गइहाल्यो। मलाई सबैभन्दा पिरो मेरी छोरीको छ, ठुली बाठी छोरी हो। मलाई पर्ने पिरो कसैलाई पनि परे होइन, म अरू केही जान्दिनँ।
नरुन्जेली सबै छन्,
यस हिसाबले हेर्नुहोस् भन्नुभएको त,
हेर्नु भन्नुभएको क्या हो,
एसपी साहबले पठाउनु भएको।
हेर्न त पऱ्यो के अरे नि।
अब हामी उहाँ लास जलाउन जानु छ 3 बजे कुरेर यहाँ बसेर अनि गर्छौँ त नि, प्रभु तपाईँहरूले पनि बुझ्नुपर्छ नि परिस्थिति त।
होइन, उहाँलाई अर्डर आउनु पऱ्यो नि त। भयो, अर्डर आउनु पऱ्यो नि त एसपी साहबले फेरि भन्न।
होइन, भन्नु होला, उहाँले भन्नु होला।
बैदम लिएर गएको उहाँ
छैन, कसैसित रिसिभी नि छैन, कसैसित केही छैन, घरैको हो, घरैको सबैभन्दा घरको, अर्थ छैन, केही छैन।
कोहीसँग रिसिभी छैन, केही छैन।
घर परिवारको दायाँमा देवर जेठाजु अर्को बाबुआउ पनि छैन, सबै घरै घर कारागार बस्ने छोरो भान्जो एउटाले लिएर गएर अत्याचार मेरो छोरीलाई घरबाट निकाल्यो र उहाँ कहाँ माथि गएर स्कुटीमा गएर लडेर मऱ्यो भन्ने नि सुन्नु होला नि।
कारागार बस्ने छोराको अनि भान्जाको सबैको यिनीहरू कारागार छ एउटा छोरा त्यसैको
त्यो हो यो अहिलेको सबैले गाउँ घरका मात्रै हुन्, दायाँ बायाँ कसैका छैनन्।
के सम्पत्ति दिनुपर्छ भनेर?
हो, त्यही हो सम्पत्तिकै विषयमा हो।
सम्पत्ति दिनुपर्छ भनेर हो, सम्पत्ति नै दिनुपर्छ नि।
सम्पत्ति दिनुपर्छ
मुद्दा र मामला थियो हेर्नु, मुद्दा चलिरहेको थियो।
यहाँ हुनुहुन्न,
भनेपछि अब अर्थ दुई मत केहीमा पनि छैन।
कति समय भयो त्यो मुद्दा परेको?
मुद्दा परेको त कति भयो, एक वर्ष अलिकति भयो कि 1.5 वर्ष भयो।
यहीँ बस्नु, यहाँ
1-1.5 वर्ष भयो।
सीतालामा यहाँ बस्नु चाहियो कि हामीलाई स्कुल पठाउनु पनि डर भयो नि त्यो बच्चालाई।
भयो। सुरक्षा चाहियो मलाई लेखेर दिनुपर्छ बकाइदाले सुरक्षा म मागिदिन्छु सरहरूसित अनि पछि आएर साम्य हुन्छ नि त, मेरो मन साम्य भएपछि आउँछु। मेरो अरूले जेठाजुले मारे देवरले माऱ्यो भने मलाई दुई मत कसैको छैन, घर परिवारभित्रकै हो, सबै घरभित्रैको हो ल, अर्थ दुई मात्रै छैन।
अहिले दिदी अहिले उ नगर्नु है। अब जति भयो उहाँहरूले पत्रकार सम्मेलन देख्नु भएको छ, यतो गर्नुभएको छ, उहाँहरू खोजीकै क्रममा हुनुहुन्छ।
त्यति हो
अहिले फर्दर चाहिँ हामीले यहाँ धेरै कुरो चाहिँ अनावश्यक।
हुनुहुन्छ, उहाँले ठिकै भन्नु, मैले पनि मानेछु, मेरो आत्मा।